गोविन्द ब्रह्माण्डज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ पहिलो पार्टी नेपालको अध्यक्ष समेत हुनुहुन्छ र दरबार हत्याकाण्डको वास्तविकता यहाँले आफ्नै आँखाले कहीँ कतै भोग्नु भएको, यहाँ प्रत्यक्षदर्शी पनि एक हिसाबले तपाईँसँग अघिल्लो अङ्कमा हामीले कुराकानी गरिसकेका छौँ। केही स्रोतबाट प्राप्त जानकारी अनुसार दरबार हत्याकाण्ड पछाडि ती हत्याराहरू उपचारको बहानामा सेनाको ब्यारेकमा रहेको छाउनी अस्पताल जो भनिन्छ, बिमारीहरूलाई लाने बहानामा त्यही गाडीमा चढेर गएका थिए भन्ने कुरा आएको छ। तपाईँको बुझाइमा यो के हो?
यो बारेमा म वास्तवमा जानकार छैन।
छैन?
केही हत्याराहरू अब बिमारीको बहानामा लिएर गएको विषय
बिमारी लाँदाखेरि त्यही गाडीमा उनीहरू पनि चढेर गए।
अब हुन यो अनुसन्धानको विषय भयो होइन। अब त्यो कुरा पुष्टि होला नहोला अनुसन्धान गरेपछि क्लियर हुन्छ। त्यही भएर हामीले भनेको चाहिँ दरबार हत्याकाण्ड कुनै पनि हालतमा अनुसन्धान चाहिँ गर्नुपर्छ। दोषी पत्ता लगाउने अथवा दोषीलाई कारवाही गर्ने जे होस् कारण पत्ता लाग्नुपर्छ भन्ने हो। त्यस कारण षड्यन्त्रमूलक हत्या भएकोमा दुईमा छैन। अब षड्यन्त्रमूलक हत्या भइसकेपछि अब यो तपाईँले सोध्नुभएको प्रश्न मलाई चाहिँ यो नहोला भन्न पनि सकिन्न, अब किटान हामीले गर्न सकिएन।
त्यसो भए तपाईँलाई यहीँ रोके। ज्ञानेन्द्र शाहले राजा हुने बित्तिकै घटनास्थल रहेको त्रिभुवन सदन तत्कालै भत्काइदिए। कहीँ कतैबाट प्राप्त सूचना अनुसार त्यो त्रिभुवन सदनको तलपट्टि अरबौँ खरबौँका 240 वर्षीय राजाहरूको शासनकालका सबै सम्पत्तिहरू, राजाका सम्पत्तिहरू, सुनचाँदी हिरा मोती लगायतका बहुमूल्य सम्पत्तिहरू त्यहाँ मुनि थियो। त्यसबाट ज्ञानेन्द्र शाहले प्रमाण नष्ट गर्ने एउटा र अर्को सम्पत्ति समेत हत्याउने पो काम गरे कि भन्ने कोणबाट आशंका गरिन्छ। तपाईँ यसलाई कहीँ कतै सूचना स्रोत विवेचना कतैबाट जोड्न सक्नुहुन्छ?
अब जोड्ने भन्दा पनि अब दरबार हत्याकाण्ड भइसकेपछि बुझ्ने क्रममा अब त्यहाँ ड्युटी गरेका भनेकाहरू, विशेष गरी त्यो बेलामा नेपाली सेनाको सदस्य रहेको, अब उहाँहरू अहिले त उमेरले पाका भइसक्नुभयो, रिटायर भइसक्नुभयो। उहाँहरूको भनाइअनुसार 2046 सालमा प्रजातन्त्रको लागि जो आन्दोलन भयो नि, त्यो आन्दोलन सफल हुनुभन्दा अगाडि अब हुन त उहाँ स्वर्गवास भइसक्नुभयो। रानी ऐश्वर्याले कौशितोष खाना हनुमान ढोकाबाट जो हाम्रो त्यहाँ गरगहनाहरू छ राष्ट्रको सम्पत्तिको रूपमा, योभन्दा पहिला बक्सा खोलेर पनि हेरिएको थियो र केही सम्पत्तिहरू नापजाँच पनि गरिएको थियो। त्यहाँबाट उहाँहरूले भनेअनुसार दुई गाडी त्यो कौशितोष खाना हनुमान ढोकाबाट दुई गाडी अब हिरा मोती सुन अब के के थियो त्यहाँ, अब अहिले त्यही नै भनिन्छ नि, राष्ट्र सङ्कट परेको बेलामा कौशितोष खानामा हाम्रो अन्तिम राष्ट्रको सम्पत्ति भनिया छ। कति छ त एकिन बाहिर भने पनि छैन, त्यो सुरक्षाको पाटो पनि होला। ऐश्वर्याको करबलमा दरबारमा लिएर आएर राखिएको र त्यो चाहिँ त्रिभुवन सदन जहाँ भत्काइयो त्यो डम्प गरिएको भनेर हामीलाई पनि उहाँहरूले सुनाउनु भएको, उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। नम्बर 1। अर्को, हामी आफै अब दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि विशेष गरी म रानीबारी प्राविमा पढ्थेँ। त्यो भनेको हाम्रो साङ्ग्रिला होटलको पछाडि अहिले पनि स्कुल छ। हाम्रो त्यहाँ दिवाकर सर र गौतम सर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। दिवाकर सर चाहिँ मलाई थाहा छैन कहाँ हुनुहुन्छ, गौतम सर अहिले पनि हुनुहुन्छ। हामी त्यहाँ 4 कक्षा जस्तो लाग्छ मलाई पढिरहँदाखेरि, हामी त त्यहाँ स्कुलमा पढ्थ्यौँ। त्यो बेलामा अभिभावकबाट 4 र 5 कक्षालाई चाहिँ डेस्क टेबलमा स्कुलमा बस्ने, 4 र 5लाई टेबल डेस्क त्यो काठको ल्याउने क्रममा 20-20 रुपियाँ उठाइएको थियो र त्यो सम्पन्न भएपछि स्कुलले कार्यक्रम राख्दा हामीलाई भ्रमण लिएर गएको थियो दरबारमा
नारायण
नारायणहिटी। मलाई सम्झना भएअनुसार त्यहाँ धेरै चिजहरू थिए दरबारमा।
र हामीले अहिले पनि हेर्छौँ त्यो बेलाको राजखलक, त्यहीमाथि महेन्द्र, त्यसपछि वीरेन्द्र, त्यहाँ अहिले पनि छ नि त विदेशी पाहुनाको शयन कक्ष, होइन? त्यत्रो संसारको चाहिँ शक्तिसम्पन्न राष्ट्रका प्रोटोकलका त्यत्राहरूको भ्रमण हुँदाखेरि त्यहाँ बस्दा यहाँ यहाँ बसेको भनेर अहिले नेपाल ट्रस्टको त्यो नारायणहिटी सङ्ग्रहालयमा जो राख्यो नि, हामीलाई के अनुमान छ भने अब हामीले सुनेकोसम्म है, त्यो बेला त म सानो हुँदाखेरि अब हामी स्कुल पढ्दा गएको भ्रमणमा त याद भएन के के थियो। अब दरबार भनेपछि छिर्न पाउनु घुम्न पाउनु नै हाम्रो लागि ठुलो विषय भयो होइन, बच्चाहरूको हकमा। धेरै महँगा, मैले सुनेको हात्तीको दारासम्म, के अरे व्हेल माछाको दारासम्म उपहार दिएको र त्यो उपहारहरू राजदरबारमा थियो भनिन्थ्यो। तर दरबार हत्याकाण्ड घटिसकेपछि र नेपाल ट्रस्टको नाममा वीरेन्द्रको सम्पत्ति आइसकेपछि नारायणहिटीलाई सङ्ग्रहालयको रूपमा जो निर्णय गरियो नि, बनाइयो नि, अहिले जो यथावत छ नि, खोइ त वीरेन्द्रको सम्पत्ति के अहिले देखेको जति मात्रै होला त? हामीले त्यो कल्पना अहिले गर्दाखेरि कि त त्यहाँबाट केही बाहिर ल्याएको हुनु पर्यो। तत्कालीन राजालाई शयन कक्ष त्यत्रो छ, गिफ्ट त पक्कै गरिन्छ नि, हाम्रो त त्यो त कल्चर हो। झन् नेपालको त्यो बेलाको राजासँग भेटघाट गर्न आउँदाखेरि पक्कै पनि महँगा महँगा विशेष उपहारहरू त थिए होला, त्यो उपहार कहाँ छ त अहिले, होइन? त्यसलाई तुलना गरेर हेर्ने हो भनेर त्रिभुवन सदन भत्काएको ठाउँमा चाहिँ अब सुनचाँदी हिरामोती के के अब कति राखिया थियो थिएन, उहाँहरूले भनेअनुसारको चाहिँ त्यहाँ थियो, त्यो सबै चाहिँ अब अहिले नभएको हुनाले अब त्यो अनुसन्धानको पाटो भनेको त्यही हो। राजाका के के थिए, के के थिएनन्, के के हराए होइन, त्यो त छैन नि त। प्रतिवेदनमा पनि हत्या सम्बन्धी मात्रै प्रतिवेदनको रिपोर्ट बनेको छ। मलाई यसो लाग्दाखेरि चाहिँ अर्को के लाग्छ भने तत्कालीन राजा ज्ञानेन्द्र, अहिले अन्तिम राजा ज्ञानेन्द्र त हुनुहुन्छ नि त, उहाँ त अन्तिम राजा हो, उहाँले नखाएको विष लाग्यो भनिरहनु हुँदाखेरि अब उहाँको मुखबाट अहिलेसम्म आइपर्ने के अरे भनिसक्नुपर्ने जस्तो लाग्छ मलाई।
जिउँदै छन् फेरि,
यद्यपि मैले उहाँको एउटा कुनै अन्तर्वार्तामा यो सम्बन्धी चाहिँ आफ्नो आत्मकथामा सबै कुराहरू उल्लेख गर्ने भन्ने कतै न कतै सुनेको थिएँ। अब त्यो कसरी किताब निकाल्नुहुन्छ त थाहा छैन, तर नखाएको विष लाग्यो भनिरहनु हुँदाखेरि चाहिँ उहाँले त्यो बेलामा दरबार हत्याकाण्डको अनुसन्धान किन नगराउनु भएको त? के
नगराएको होइन, प्रमाण नष्ट गरेको उनको नेतृत्वमा।
त्यसकारण के कारणले त के मुमा भडा महारानीले, किन हरिहर बस्ती सर पोस्टमार्टमको त विज्ञ हो उहाँ, हरिहर बस्ती सरले भन्नुभएको छ नि त, दुईपल्टै उहाँलाई पोस्टमार्टमको लागि बोलाइयो र अर्को दुईजना चाहिँ उहाँको सहायकसहित सरसामानसहित त्यहाँ लगियो आर्मी हस्पिटलमा। पछि दिपेन्द्रको पनि पोस्टमार्टम गर्न उहाँहरूले लिएर गइयो, तर मुमा महारानीको आदेशको नाममा पोस्टमार्टम भएन भन्ने कुरा छ। अब तत्कालीन राजा ज्ञानेन्द्रले यो कुराको अब कसरी अब यो बारेमा आश्वस्त पार्नुहुन्छ, जो शङ्का छ नि त, त्यो त उहाँको कुरा हो, तर आएको छैन।
शङ्का त उनीहरूले प्रमाण नष्ट गरिसके, अब कुनै प्रमाणले न उनलाई निर्दोष साबित गर्न सकिन्छ न उनलाई अपराधी करार गरेर जेल हाल्न सक्ने तत्काल अवस्था देखिन्छ सिधा आँखाले हेर्दाखेरि।
हेर्नु,
कहीँ कतै त्यस्ता कुनै केही प्रमाणहरू छन् भने।
यो त तपाईँको भनाइ भयो, त्यहाँ दुइटै भन्नुहुन्न हामीले। नेपाल सरकारले अनुसन्धान गर्नुपर्छ, दोषीलाई चाहिँ यो यो कारण हो, यो यो दोषी देखिन्छ भनेर कम्तीमा चाहिँ अनुसन्धानबाट ती कुराहरू खुल्नुपर्छ। अब उहाँ इन्भल्भ नभएको कुरा हो भने उहाँलाई राहत हुनु पर्यो के, होइन? अथवा इन्भल्भ हुनुभएको छ भने तत्कालीन परिस्थितिमा भनेर त्यो त अनुसन्धानबाट चाहिँ खुल्नु पर्यो,
तपाईँले ज्ञानेन्द्र शाहले नारायणहिटी छोड्नुभन्दा अगाडि दर्जनौँ ट्रक रातारात सेना प्रहरी उच्च पदस्थ अधिकारीहरूको घरमा समेत लुकाएको कुरा कहीँ कतै सुनिन्छ। यो सन्दर्भलाई तपाईँले कहीँ कतै आशंकाको रूपमा हेर्नु भएको छ, सूचनाको रूपमा लिनु भएको छ?
होइन? आशंका सूचना भन्दा पनि हाम्रो चाहिँ आशंका त स्वाभाविक रूपमा कहाँ रह्यो भने नि के दरबारमा भएको सामान, तत्कालीन राजाको सामान अहिले जो देखिन्छ त्यति मात्रै होला त भन्दा त हामी कतैबाट नि पत्याउँदैनौँ नि त्यो त, होइन? त्यत्रो व्यक्तित्वहरूको भ्रमण भएको छ, त्यो बेलाको चाहिँ शक्तिशाली राजा बेलायतले समेत त्यत्रो सम्मान दिने, अमेरिकाले दिने होइन, त्यत्रा बाहिरबाट पनि भ्रमणमा हुनुहुने कि वीरेन्द्रको सम्पत्ति त्यही नै होला त भन्दा त पक्कै पनि यो त अनुसन्धानको विषय हुनु पर्यो।
एउटा कुरा, हिमानीका बाबु विक्रम सिंहले, उनी भारतीय राजाका राजा हुन्, त्यहाँबाट उनीहरूको त भारतीय नै चालचलन, यहाँ नेपालमा ल्याएर हिमानीहरूलाई यहाँ राखेर अनि यहाँ विवाह गराएको, भाषा सिकाएको, पढाएको, मानिलिउँ हाम्रा युवाहरू अमेरिका जानलाई, अस्ट्रेलिया जानलाई, तपाईँको चाहिँ कोरिया, जापान जानलाई जसरी तयारी गर्छन्, त्योभन्दा पनि जन्मिएको केही वर्ष पछाडि नै नेपालमा ल्याएर त्यो तयारी थालिएको अवस्था, यो चाहिँ के हो यो?
होइन, के हो भन्दा त अब आरके यादवजीको मिसन र किताब पढ्ने हो भने पनि नेपाल भारतमा गाभ्ने प्रष्ट रूपमा वल्लभभाइ पटेलको योजना अगाडि बढेको देखिन्छ, एउटा कोण। अर्को, नेपाल अहिले पनि दक्षिण एसियाको अब हाम्रो छिमेक राष्ट्रभन्दा बाहेकको लागि पकडको देश, रणनीतिक देशको रूपमा उनीहरूले चाहिरहेको त्यो देखिन्छ। त्यो कोणबाट हेर्दाखेरि के भन्न सकिन्छ भने यस्ता योजनाहरू नि तपाईँको जिज्ञासा, हिमानीको कुराहरू र मलाई पनि कता न कता शङ्का लाग्ने के हो भने दिपेन्द्रमाथि जो आरोप लाग्यो नि, त्यहाँ धेरै विषयहरू छ। अहिले हामीले यो यो भन्ने भन्दा पनि नेपाल सरकारले अनुसन्धानमा यदि काम थाल्यो भने अब हामीले पनि कति सक्छौँ सहयोग पुर्याउने कुरो हुन्छ। र चर्चा जो छ दरबार हत्याकाण्ड हुनुमा हामीले चाहिँ सिक्किमको घटनाक्रम हेर्ने हो भने पनि, अर्को हाम्रो अमेरिकाले अन्य देशहरूमा आफ्नो वर्चस्व कायम गर्नलाई जो स्पाई अपरेसन गर्छ, पहिला स्पाई खटाउँछ, त्यो स्पाईको योजना अनुसार सम्पूर्ण ठाउँमा आफ्ना मान्छे फिट गर्छन्। यद्यपि यो विषय पछिल्लो चरण चाहिँ भेनेजुएलामा मदुरोमाथि पनि उठ्या छ क्या, मदुरोको सुरक्षा सेक्युरिटी नि त्यहाँ घोटाला भएको भन्ने छ कि, समग्रतामा घुसपेट भएको भन्ने छ कि। त्यसकारण दरबार हत्याकाण्ड घटिसकेको हुनाले र यो अनुसन्धानमा कसैको ध्यान नगएको हुनाले, यो त 58 जेठ 19 को कुरा हो होइन, यहाँ एबिसिडी नाम भन्ने भन्दा पनि त्यो स्पाई अन्तर्गतका प्रोग्रामिङहरू भएनन् भन्न त सकिएन नि त होइन। हामीले अहिले पनि त्यो भक्तपुरको इमर्जेन्सी अस्पताल जेठ 19 गते चाहिँ उद्घाटन हुनु, त्यो उद्घाटनको चाहिँ बोर्ड अहिले नहुनु, अहिले देखिएन के। अब भूकम्प प्रतिरोधात्मक त्यो इमर्जेन्सी वार्ड भनिएको छ, त्यही बेलामा क्र्यास थियो हामीसँग फोटो भए अनुसार, अहिले त्यो छैन होइन। किन हाम्रो प्रोफेसर डाक्टर राजकुमार पोखरेलको
अनि त्यो त अहिले इमर्जेन्सी छ नि भक्तपुरमा,
होइन इमर्जेन्सी पो छ त, त्यो चाहिँ उद्घाटन गरिएको प्रज्वल शमशेर जबराले उद्घाटन गरेको त्यो बिल्डिङ त्यो लिखित त्यो देखिँदैन अहिले, शिलाको त्यो छैन होइन, र त्यसको प्रयोजन पनि देखिएन।
शिलामा लेखिँदैन।
त्यसकारण यस्ता स्पाई अन्तर्गतका अनेकन घटनाहरू हुन्छन्, त्यो विश्वभरि हुन्छ। यसलाई चाहिँ अब यही हो, अनुसन्धान चाहिन्छ भनेको कारणै यो हो के त त्यो होइन, यसले त्यस्तै घटनाहरूले गर्दा हामीलाई शङ्का उठाएन हो। त्यसकारण नेपालको मियो शक्ति सिद्धिएको चाहिँ घटना हो कि यो होइन। मुख्य कुरो यहाँ राजतन्त्र गयो, राज संस्था गयो, राजाहरू मारिए भन्ने भन्दा पनि यहाँ त के देखियो भन्दा अब नरहे बाँस नबजे बाँसुरी भने जस्तोमा तपाईँले भनेका कुरा चाहिँ यो अनुसन्धानबाट यस्ता विषयहरूलाई चाहिँ हामीले राष्ट्रको त्यो रातो किताबमा लाल बक्सामा चाहिँ रेकर्ड राख्नुपर्छ।
तपाईँ ठ्याक्कै बताइदिनुहोस् त, ज्ञानेन्द्र शाह, उनको परिवार, उनका नातेदार सबैले एउटै स्वरमा र सेनाका जर्नलहरू समेतले दिपेन्द्र हत्यारा भन्छन्, तपाईँ कति प्रतिशत विश्वस्त हुनुहुन्छ?
99% म विश्वास मान्दिनँ, 1% आशंका छ कसैले दिपेन्द्रलाई पनि कतै स्पाई गराएर सुरुवाती घटनामा प्रभाव पारे कि।
मेरो मलाई मनमै लाग्ने चाहिँ त्यो हो।
अनि 10-12 जना मान्छेलाई मारिन्जेल सबैले छाती नै थापेर बसे त त्यत्रो बेरसम्म त मान्छे चिच्यायो, करायो, भागो, दौडियो, लुक्यो, थापेर बसे सबै, मलाई पनि हान छातीमा भनेर कति विश्वास गर्नुहुन्छ?
त्यस्तो त नहोला। त्यहाँको चाहिँ तत्कालीन एडिसी मैले नाम बिर्सेँ,
गजेन्द्र
गजेन्द्र बोहराले त दिनुभएको छैन होइन, अर्को एकजना त्यो समथिङ राणा, जम्मा 30 सेकेन्ड हतियार चलेको भन्ने छ क्या उहाँको अनुमानमा।
के राणा सम्भव हो त त्यो?
त्यही हो, 4-5वटा हतियार त्यो लेभलको हतियार चलेको छ।
30 सेकेन्डमा यहाँ तपाईँलाई गोली हान्यो या मलाई गोली कसैले हान्यो भने बाँचेको त मान्छे त दौडिएर कहाँ तुफान पो आफ्नो वैकल्पिक यात्रामा लाग्छ त।
त्यही त आशंका भनेकै त्यही हो
तर 10-10 जनालाई
होइन। किनभने वीरेन्द्रमाथिको आरोप, अब त्यो त्रिभुवन सदन भत्काइनु, पछि त्यहाँ धेरै मान्छे जान दिनु, त्यो घटनास्थललाई चाहिँ सिल नगर्नु, तारानाथ राणाभाटको संयोजकत्वमा त्यो जो प्रतिवेदन बन्यो
त्यो पनि 3 दिनको म्याद दिएर
होइन, त्यहाँ शेरबहादुर कार्की हुनुहुँदो रहेछ होइन, त्यो फोटोग्राफर, त्यो हेर्दाखेरि अनि पोखरीमा खसेको दिपेन्द्रले सुसाइड गर्नुभएको त्यो हतियार भनेर जो टिपियो होइन, त्यो फोटो हेर्दाखेरि नि त्यत्रो क्राइममा यो त शेरबहादुर कार्की त्यहाँ अर्को फिङ्गर प्रिन्टको विशेषज्ञ पनि हुनुभएकोमा जो फिङ्गर प्रिन्टकै विशेषज्ञ समेतलाई खटाइया छ, नाङ्गो हातले चाहिँ हतियार टिप्नु भएको छ नि त होइन। त्यसकारण
कस्तालाई खटाइयो, किन त्यस्तो गरियो?
त्यही त यावत चिजहरू त्यत्रो ठुलो क्राइम, त्यसकारण धेरै शङ्का धेरै भयो, शङ्कालाई निवारण गर्नुपर्छ।
जस्तो ज्ञानेन्द्र शाहले 20 गते आफूलाई राज्य सहायक र दिपेन्द्रलाई चाहिँ मरिसकेको भनिन्छ, उनलाई राजा, अनि 22 गते आफू राजा जो घोषित भए त्यसै बेला उनले दिपेन्द्र हत्यारा भनेर घोषणा गर्छन् र उनैले चाहिँ 3 दिनको म्याद दिएर गठन गरेको चाहिँ समितिले दिपेन्द्रलाई नै हत्यारा करार गर्छ, कथित प्रतिवेदन भनेर आलोचना पनि भएको छ समाजमा। यसो त कहीँ कतै नियोजित थियो यो छानबिन भन्न सकिन्छ?
होइन, यो त अब तत्कालीन राजा ज्ञानेन्द्रले भन्दा पनि अब उहाँको निर्देशनमै हो। त्यो बेलामा त संविधानभन्दा माथि राजा हो नि त, उहाँहरूको मौखिक आदेश नै त्यो कानुन हुन्थ्यो, त्यही नै थियो। यद्यपि उहाँहरूको मौखिक आदेशको कानुन शाही आयोग अहिलेको सरकारले सम्पत्ति शुद्धिकरण समिति एउटा बनाएर अनुसन्धान गर्दैछ नि त, त्यसमा चाहिँ हाम्रो श्रीमान ईश्वर खतिवडा उहाँले त त्यसलाई अवैध भनिदिनु भएको छ। अब त्यो बेलामा अब राजपरिवारले भनेपछि जे हुन्थ्यो त्यही कानुन भएको हुनाले अब अहिले त्यसको धेरै चर्चा गर्नुको अर्थ के होला
ज्ञानेन्द्र पनि मरे, रत्न पनि मरिन्, पारसहरू कहाँ कहाँ हरायो भने अब यसको त वास्तविकतै सिद्धिने हो नि।
होइन? अब तपाईँले भन्नुभएको कुरो अब मलाई चाहिँ के सम्झना छैन भने अब तत्कालीन राजा अब अथवा अहिले अब जीवित हुनुहुन्छ ज्ञानेन्द्र शाह, उहाँले करार गरेको होइन, त्यो त मलाई चाहिँ थाहा छैन है, हो करार गरेको।
प्रज्वल पनि मर्ला नि, मान्छे त मर्छ नि कुनै समय। करार गरेको कानुनले सुन्नु भएन।
तर
शाही घोषणा 20 गते ज्ञानेन्द्र शाहको घोषणा, 22 गते ज्ञानेन्द्र शाहको घोषणा, हेर्नुहोस् न
होइन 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 त्यो त उहाँले गर्ने होइन नि त, राज परिषद स्थायी समितिले निर्णय गरेको। राज परिषद स्थायी समितिले तत्कालीन अब वीरेन्द्रको भाइ ज्ञानेन्द्र शाहलाई राजा नबनाइकन सडकमा कसै एउटालाई छान्ने भन्ने निर्णय गरे भए पनि त्यो राज परिषद स्थायी समितिको निर्णय हुन्थ्यो होइन त। बेबी किङको कुरा पनि त आएको थियो नि त। त्यसकारण ज्ञानेन्द्रले निर्देशन दिएर सबै भयो त हामीले नभनौँ, एउटा प्रक्रिया चाहिँ थियो। यद्यपि राजपरिवारहरू संविधानभन्दा माथि थिए,
कसरी राज्य सहायक राज दरबार, सुन्नुहोस् न, राजदरबार उत्तराधिकारी, राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐनको व्यवस्था होसमा नरहेको कुनै राजा छ भने, पागल भएको या यावत कुरा केही छ भनेदेखि तपाईँ राज्य सहायक तत्कालका लागि घोषणा हुने त्यहाँ व्यवस्था।
त्यो उहाँले गरे होइन के।
त्यो राज्य सहायकले सम्पूर्ण रूपमा राजाको अधिकार शक्ति प्रयोग गर्छ भने मतलब ज्ञानेन्द्र शाह सुन्नुहोस् है, 20 गते राज्य सहायक भइसके पछाडि मरिसकेका, अर्धचेतमा रहेका या जेसुकै भने पनि दिपेन्द्रको सबै अधिकार त उसले प्रयोग गर्थे नि त। अनि ती राजाले बोलेको हो नि त ज्ञानेन्द्र शाहले।
होइन, त्यही त, यो त्यो बेलामा व्यवस्था त्यस्तै थियो होला, म त्यसको व्याख्या टोटल जान्दिनँ। यसलाई के हेर्नु पर्यो भने 2007 सालमा तत्कालीन राजा त्रिभुवन नेपाल छोडिसकेपछि होइन, उहाँको छोरा महेन्द्रलाई समेत लिएर गइसकेपछि नेपाल बचेको पनि भनिन्छ। यद्यपि त्यो बेलामा कति 3.5-4 वर्षको उमेरको राजा ज्ञानेन्द्रलाई बनाइयो नि त, उहाँ मामा घरमा बसेका हुनाले दिल्ली जान छुटेको पनि भनिन्छ।
ज्ञानेन्द्र
एउटा जे होस् होइन,
किन छोडियो भन्ने कुराले पनि कि वीरेन्द्र र ज्ञानेन्द्रको आमा नै बेग्लै हो कि भन्ने पनि त आशंका गरिन्छ त्यही कारणले।
त्यस्तै गरी अब दरबारमा तपाईँले भनेको जस्तो चाहिँ एउटा प्रचलन के थियो, त्यो प्रचलनबाट हुन्छ नि त। त्यसकारण ज्ञानेन्द्र नै तपाईँको आशय यदि ज्ञानेन्द्र नै सबै कुरा उनी निर्णायक भए, राज्य सहायक आफूलाई 20 गते घोषणा गरे, यसको इन्ट्युन्सन उनी राजै हुनको लागि सबै घटना घटाए भन्ने यदि आरोप हो भने, होइन, आशंकै हो भने, होइन भएदेखि भने यसकारण बस यो प्रश्न मलाई भन्दा पनि अहिले गृहमन्त्रीज्यूले अनुसन्धान गर्छु भन्नुभएको छ, के अरे छानबिन गर्छु भन्नुभएको छ।
प्रचलन आशंका उनले प्रमाण नष्ट नगरे दिएको भएदेखि, निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गरिदिएको भएदेखि आशंका आउँथेन। ठिक छ, अब तपाईँ प्रश्न पारिदिनुहोस्,
त्यो गृहमन्त्रीलाई चाहिँ यदि तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, गृहमन्त्रीलाई चाहिँ काहीँ न काहीँ अथवा गृहमन्त्री निकटका दर हत्याकाण्डको चाहिँ फेरि हामीले छानबिन गर्छौँ भन्नुभएको छ, त्यो क्रममा चाहिँ उहाँहरूले राख्ने मुद्दा हो यो।
अब तपाईँ प्रश्न पारिदिनुहोस्। ज्ञानेन्द्र शाहसँगै गएका निराजन जो त्यो दिनको भोजमा उपस्थित हुने निश्चित थिएन, अर्को भनेको अधिराज कुमारकै पदवी त्याग गरिसकेका धीरेन्द्र, उनी कसरी त्यो भोजमा आए, उनको सन्तानै सहित आएको अवस्था पनि देखिन्छ। अनि मैले घटनाक्रम जोडेँ, निराजन भोजमा आउँछन्, ती निराजन मारिन्छन्, त्यो खबर प्रवाहित हुन्छ। समग्रमा भन्नुपर्दा त्यो हत्या घटनाको दिन दुईजना व्यक्ति मात्रै राजपरिवारको उपस्थित हुँदैन। त्यो पहिलो ज्ञानेन्द्र एकजना, अर्को भनेको धीरेन्द्रकी श्रीमती प्रेक्षा। तर त्यो हत्याकाण्ड पछाडि ज्ञानेन्द्र राजा हुन्छन् र सर्वशक्तिमान हुन्छन्। त्यस पछाडि प्रेक्षाको रहस्यमय तवरले हत्याको कुरा आउँछ, उनी अलप बिलप हराइन्। त्यो छानबिनको पारदर्शिता केही पनि छैन, के भएको थियो वास्तविकता भनेर। यो कति शङ्कास्पद छ?
अब शङ्कास्पद भनेको यो सबै अनुसन्धान गर्नुपर्छ भनेका विषय नै शङ्कास्पदबाट सुरुवात हुन्छ, आरोपबाट सुरुवात हुन्छ, होइन। प्रेक्षामाथिको पनि त्यही नै विषय हो। मलाई जहाँसम्म लाग्छ प्रेक्षाको दुर्घटनाको हकमा भएको के हो, मैले अब सपनामा देखे अनुसार त्यो हेलिकप्टरमा प्रेक्षाकै अर्को सहयोगी कोही हुनुहुन्थ्यो, उहाँ अहिले पनि जीवित हुनुहुन्छ। मैले सपनामा देखेँ है यो चाहिँ प्रेक्षाको घटनाक्रम उहाँलाई थाहा भएको भनेर मलाई सपनामा यो बढी दर हत्याकाण्डको बारेमा म सोच्ने सपनामा मलाई चाहिँ त्यस्तो आएको थियो। त्यसकारण मैले सपनालाई विश्वास गर्ने भएको हुनाले प्रेक्षाको हकमा यो अनुसन्धान भए पनि सम्पूर्ण कुरा खुल्छ, तर अनुसन्धान गर्नु पर्यो।
अनुसन्धानको सुरुवात के अरे नारायणहिटी त्यो हत्या घटनास्थल त्रिभुवन सदनबाट कि त्यो सेनाको ब्यारेकबाट कि प्रेक्षाको शङ्कास्पद हत्या या मृत्युको घटनाबाट, कहाँबाट?
अनि त्यो त सम्भवतः यो त अनुसन्धान गर्ने निकायले तय गर्ने कुरा हो। साँच्चै अनुसन्धान गर्ने हो भने सरकारले अनुसन्धान गर्ने निकाय गठन गरेपछि कहाँबाट स्टार्ट गर्ने र इन्डिङ कहाँ हो भन्ने कुरा त उहाँहरूलाई थाहा हुन्छ, होइन। जुनसुकै ठाउँ हुनसक्छ क्या।
त्यो सपनामा देखेको व्यक्तिको थर चाहिँ के हो?
सिंह
ठमेलतिर घर
काठमाडौँ उपत्यकाभित्रै
भित्रै कति जति उमेर, अहिले पनि पुरै होसमै हुनुहुन्छ?
होइन, मैले सपनामा देखेको काठमाडौँमा कोही हुनुहुन्छ सपना मेरो, त्यो काठमाडौँ उपत्यकाभित्रै भने हुनाले सिंह सिंह।
ठिक छ, यहाँको सपना अन्तरात्माको अभिव्यक्ति या सोधखोज या सुझबुझ या सूचनाको प्रतिबिम्ब पनि हुनसक्छ। त्यसलाई अब यहाँले विभिन्न कोणबाट आफ्नो भाषा चयन गरेको समेत हुनसक्छ। जेसुकै होस्, यो एउटा विशेष जानकारी पनि हो। यो व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो र कुराकानी गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, म चाहिँ दर्शकहरूलाई हाम्रो यो तपाईँ र मेरो संवाद, शङ्का आशङ्का निवारणको कुरो, वास्तवमै यो घटना कुनै पनि कोणबाट, किन दोषीलाई अब पूर्व राजा ज्ञानेन्द्रको पनि मनमा उहाँलाई लागिरह्यो नि त, भनिरहनु भएको छ। अब डाक्टर राजीव शाहीले पनि त्यो बेलामा पत्रकार सम्मेलन गरेरै घटनालाई प्रस्ट्याउन खोजेको देखिन्छ होइन?
त्यो त समिति गठन हुनुभन्दा पहिले ती राजीव शाहीले पहिले नै दिपेन्द्र भनेर पुरै त्यो अन्तर्राष्ट्रिय मिडियाहरू समेत बोलाएर प्रभावित गराइदिए।
त्यही त त्यो देखिन्छ। त्यसकारण हामी फेरि पूर्वीय सभ्यताको अब हामी एक हिसाबले एउटा आस्तिक मान्छे, नास्तिक होइनौँ होइन?
अपराध गरेका छौ भने सजाय भोग, छैनौ भनेदेखि अर्कोपल्ट यसरी प्रमाण नष्ट गर्ने कुचेष्टा नगर।
हामी पुनर्जन्ममा, हाम्रो पूर्वीय सभ्यताले पुनर्जन्ममा विश्वास राख्छ र हामी भगवान मान्छौँ। र कतिपय अवस्थामा पहिलाको जस्तो सत्ययुग जस्तो अर्को जुनीमा चाहिँ सजाय पाउने होइन, यो कलियुगमा जहिले घटना घटाएको यो कलियुगमा सजाय चाहिँ पाइन्छ भन्ने मान्यता पनि राख्ने भएको हुनाले हामीले भयावह देख्न नपरोस्। हामीले त्यस्ता राजा र राजपरिवार गुमाउन पुगेका छौँ र त्यसको एउटा बृहत्तर असर भनेको चाहिँ राष्ट्रको निमित्त असर देखिन्छ। त्यसकारण यो अनुसन्धान हुनुपर्छ, समग्रतामा सबैले माग गरौँ, न कि अनुसन्धानभन्दा पहिल्यै फलाना फलाना दोषी देखिन्छ, फलाना फलाना निर्दोष देखिन्छ भनेर दुई कोणबाट आएको छ नि त अहिले, होइन?
त्यो त सुरुमै भनेको
अब एक पक्षले
19 गते घटना घट्यो, 20 गतेबाट सुरु गरियो दिपेन्द्र हत्यारा भनेर ज्ञानेन्द्रबाट भयो।
हो बस
अनि तिनै ज्ञानेन्द्रका ज्वाइँ भनिएका ती के अरे त्यो ती आर्मीका राजीव शाहीबाट, अनि त्यस पछाडि समिति गठन गरिन्छ, त्यसले पनि त्यही ल्याउँछ।
राजीव शाही,
मैले अन्तिममा यहाँले प्रश्न अलिकति थोरै संवाद बढाइदिनु भयो, मैले अन्तिममा ठ्याक्कै बताइदिनु होला।
त्यही त होइन।
एकजनाले के भन्यो भने पारसको सन्दर्भमा धेरै कुरा नगर्नु है, खतरनाक हुनसक्छ, मान्छे डेन्जर हो, राजावादीले भने हो।
होइन, मेरो प्रत्यक्ष उहाँसँग सङ्गत छैन होइन। एउटा सानोमा चङ्गा उडाउँदा खेल्ने, हाम्रो यहीँ अब सँगै घर भए हुनाले पशु संसदको खेत खुल्ला हुन्थ्यो, हामी चङ्गा उडाउँथ्यौँ। उहाँ चाहिँ त्यो विभिन्न त्यो बेलाको त अब राजखलकले उडाउने चङ्गा त्यस्तै हुन्थ्यो, हामीलाई त एकदमै के के नै हो लाग्थ्यो। त्यो कोणबाट मात्रै हो। अब यो खतरा भन्दा पनि अहिलेका मान्छे सबै खतरा नि। हामीले भदौ 24 गते देखेनौँ, राष्ट्रलाई नै आगो लगाए, राष्ट्रलाई नै खरानी बनाउने खतरा। त्यो समयको सापेक्षित खतरा होला, किन संविधानभन्दा माथि दरबार भनेपछि अब त्यसलाई खतरा हेर्ने कि के हेर्ने, त्यसकारण त राज संस्थै गयो, विद्रोह उठ्यो होइन। अब अहिलेको समय सापेक्षित खतराको भन्दा म अहिले चाहिँ सकारात्मक रूपमा खतरा भनेको जनता देख्छु, निर्णायक जनता हो अहिलेको खतरा होइन। त्यसकारण अहिलेको चाहिँ के हो त भन्दा हाम्रो समाज सार्वभौम जनतासँग नचाहिने कुरामा न्यु खोज्नु चाहिँ त्यो खतरा हो, त्यो उसको लागि खतरा हो।
हस्, व्यस्तताको बावजुद यहाँले समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद।
ल नमस्कार।